साथीहरूलाई स्वागत गर्न चाहन्छु। इनिङ समाप्त भएको छ, पहिलो इनिङ, र पहिलो इनिङको समाप्तिमा चाहिँ नेपालले चाहिँ एकदमै निराशाजनक ब्याटिङ पर्फर्मेन्स देखाएको छ साथीहरू। हैन, कस्तो किसिमको ब्याटिङ हो यो? 10 ओभरमा चाहिँ 73 रन बिना कुनै क्षति, अनि त्यसपछिको 10 ओभरमा 70 रन पनि बनेन साथीहरू। त्यसपछिको 10 ओभरमा 70 रन पनि बनेन र 5 विकेट गुमायो नेपालले। कस्तो किसिमको ब्याटिङ हो यो? हैन, विन प्रेडिक्टरले पनि देखाइसकेको छ साथीहरू, यो युएकै गेम हो, यो युएकै गेम हो साथीहरू। यहाँबाट नेपालले जित्नु लगभग असम्भव नै छ साथीहरू, असम्भव नै रहेको छ। एक्सेप्सनल बलिङको आवश्यकता पर्छ। आजको पिच बलिङ पिच छैन साथीहरू, आजको पिच ब्याटिङ पिच रहेको छ, फ्ल्याट छ, न विकेटमा टर्न छ न बाउन्स छ, नथिङ। र यस्तो उसमा चाहिँ नेपालले जम्मा 140 रन बनायो। यसलाई कसरी जस्टिफाई गर्ने, यसलाई कसरी जस्टिफाई गर्ने साथीहरू? कुशल मल्ल, मैले बारम्बार भन्दै आएको छु, योभन्दा अगाडिको म्याच प्रिभ्यूमा पनि मैले भनेको हो, कुशल मल्ल डिजर्भ गर्दैनन्, तर उनलाई जबरजस्ती खेलाइयो र त्यसको परिणाम आज नेपालले भोगेको छ। रोहित पौडेल फेरि पनि फ्लप भएका छन् साथीहरू। र आसिफ शेखको के कुरा गर्ने साथीहरू, जुन हिसाबमा पावर प्लेमा ब्याटिङ गरिरहेका थिए त्यो हिसाबको चाहिँ ब्याटिङ उनले पावर प्ले पछाडि कन्टिन्यू गर्न सकेनन् भन्ने कि चाहेनन् भन्ने, उनले त्यो स्कोर गर्ने इन्टेन्ट नै देखाएनन् साथीहरू। जब उनले 50 प्रहार गरे त्यसपछि बल्ल उनले ठुलो सर्टको लागि ट्राई गरे। Has he played the selfish inning? It's the big question. आज पनि गुलसन झा नभएको भए नेपालको स्कोर 120 मा रोकिन्थ्यो, 120 मा रोकिन्थ्यो साथीहरू। र गुलसनले नेपाललाई इज्जत लिलामी हुनबाट बचाए। 140 को स्कोर कुनै पनि हालतमा डिफेन्डेबल छैन। नेपालले एक्स्ट्रा अर्डिनरी बलिङ गर्नुपर्ने हुन्छ आज साथीहरू। आजको पिचले कुनै मद्दत दिनेवाला छैन बलरहरूलाई, जबकि मोहम्मद वसिम एकदमै खतरनाक फर्ममा रहेका छन्। उनले जति बल खेल्नेछन् त्यति नेपालको सम्भावना घट्दै घट्दै जानेछ साथीहरू। उनले आजको दिनमा सुरुवाती चरणमा आउट हुन सकेनन् भने नेपालले ठुलो नियति भोग्नेछ। नेपालले हार्ने मात्र छैन, नेपालले ठुलो मार्जिनले हार्नेछ, जसले गर्दाखेरि चाहिँ आगामी म्याचमा पनि नेपाललाई रन रेटले दुःख दिनेछ साथीहरू। यो रियालिटी चेक हामीले पहिले पनि देखेको हो, हैन, पहिले पनि देखेको हो। तर नेपाल क्रिकेट टिमको सेलेक्टरहरूले चाहिँ, कोचले, म्यानेजमेन्टले चाहिँ यो कुरा देखे। आज हामी जुन परिस्थितिमा बसेका छौँ साथीहरू, यो परिस्थिति नेपालको सेलेक्टर्सहरूले ल्याएका हुन्। यस्तो परिस्थिति कसरी सिर्जना भयो त्यसको केही झलकहरू अघिल्लो म्याचमा पनि देखिएको थियो। रोहित पौडेलले रन बनाउन सकिरहेका थिएनन्।
कुशल मल्लले रन प्रहार गर्न सकिरहेका थिएनन्। जबरजस्ती उनीहरूलाई खेलाइयो। पर्फर्मर गुलसन झालाई धेरै ढिलो ल्याइयो साथीहरू। ओपनिङमा 10 ओभरमा तपाईँको 73 रनको स्थितिमा रहेको नेपालले लास्टको 20 ओभरमा 140 रन मात्र बनाउन सक्यो। किन सक्यो? किन सकेन यहाँभन्दा धेरै रन बनाउन? नेपालले यहाँभन्दा धेरै रन बनाउन किन सकेन? ठुलो प्रश्न साथीहरू। र युएईको जस्तो किसिमको ब्याटिङ लाइनअप रहेको छ, देखिएको छ अघि फिल्डिङमा केही प्रमुख ब्याटरहरू चाहिँ टप अर्डरको ब्याटरहरू चाहिँ इन्जुर भएका छन्। अब नेपाललाई उनीहरूको इन्जुरीले मात्र बचाउन सक्छ साथीहरू। मोहम्मद वसिम अघिल्लो म्याचमा 84 रन प्रहार गरेका थिए र त्यो फर्म लिएर आउनेछन् 140को चेजमा। र ब्याटिङ विकेट रहेको छ, पुरै फ्ल्याट विकेट, यस्तो फ्ल्याट विकेट रहेको छ ब्याटिङको। र यस्तो फ्ल्याट विकेटमा बलिङ एकदमै च्यालेन्जिङ रहने गर्छ। आज हाम्रो कुरा सुनिएन, सेलेक्टरहरू मार्फत आज हाम्रो कुरा सुनिएन। कुशल मल्लको ठाउँमा आज आदिल अलाम ल्याउनु पर्थ्यो। गुलसन झालाई अलि प्रमोट गराएर ब्याटिङ गराउनु पर्थ्यो। आज पनि गुलसन झा नभएको भए नेपालको स्कोर 120 गर्दैन थियो साथीहरू, 120 गर्दैन थियो। यो टिममा एउटा मात्र प्लेयरले खेलिरहेको छ साथीहरू। के यो टिममा एउटा मात्र प्लेयरले खेलिरहेको छ? के लाग्छ साथीहरू? नेपालको टिममा एकजना मात्र ब्याटर रहेको छ, एकजना मात्र ब्याटर रहेको छ नेपालको टिममा साथीहरू। आसिफ शेखको इनिङलाई कसरी डिस्क्राइब गर्ने? पावर प्लेमा त्यस्तो गजबको ब्याटिङ गरेको मान्छेले 10 ओभर पछिको ब्याटिङ के हो त्यो? के उनले आफ्नो लागि रन बनाएका हुन्? त्यो त प्रत्यक्ष देखिरहेको छ। आफ्नो 50 पुरा गरिसकेपछि मात्र उनले ब्याटिङ गर्न प्रयास गरे। त्योभन्दा अगाडि चाहिँ 1 रन 2 रन मात्रै बनाइरहेका थिए साथीहरू। जब 50 प्रहार गरे त्यसपछि बल्ल उनले ट्राई गरे। आसिफ शेखले लगभग रन बलको इनिङ खेलेका छन् साथीहरू। नेपाल यो स्थितिमा आउनुमा आसिफ शेखको पनि केही न केही योगदान रहेको छ। रोहित पौडेल र कुशल मल्ल त आउट अफ फर्ममै थिए, उनलाई सेलेक्टरहरूले चाहिँ नजरअन्दाज गरे यो कुरा। तर आसिफ शेख पनि कम हकदार छैनन् साथीहरू। त्यो 50को के भ्यालु जब नेपाल हार्छ म्याच? कुशल मल्ल के हो? कुशल मल्लको रोल के हो साथीहरू? एकदमै बिजोग स्थिति रहेको छ साथीहरू। र आजको दिनमा चाहिँ फिल्डिङको क्रममा दुईजना युएईको प्लेयर इन्ज्योर्ड भएका छन् र त्यही इन्जुरीले मात्र नेपालले अब बचाउन सक्छ, अन्यथा नेपालको हार निश्चित छ साथीहरू। This the harsh reality.